गत साता शेयर बजार नेप्से 196.47 अङ्कले घटेको छ। सातामा 3,84,26,724 किता सेयरको खरिद बिक्री हुँदा 16 अर्ब 21 करोड 90 लाख 54,782 रुपैयाँ बराबरको कारोबार भएको छ। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक दोहोरो अङ्कले घट्दा अहिलेसम्मकै उच्च कारोबार भएको थियो। पछिल्लो साता दोहोरो अङ्कले बढेर बन्द भएको बजारमा कारोबार अवधिभर परिसूचक 40.82 अङ्क घटेर 1591.36को बिन्दुमा बन्द भएको थियो। 183 कम्पनीका 1,25,17,217 किता सेयर 39,289 पटकको कारोबारबाट 4 अर्ब 84 करोड 74 लाख 37,505 रुपैयाँमा खरिद बिक्री भएको थियो। त्यस्तै दोस्रो दिन सोमबार कारोबार सुरु भएको 3 घण्टा नबित्दै नेप्से सूचक 6 प्रतिशतले घटेपछि सोमबारका लागि सेयर कारोबार बन्द भएको थियो। कारोबार खुलेको 2 घण्टा 29 मिनेट अर्थात् 1 बजेर 29 मिनेट जाँदा नेप्से सूचक 96.06 अङ्कले घटेर 1495.20 बिन्दुमा झरेको थियो। 173वटा कम्पनीको 49,86,000 किता सेयर 2 अर्ब 15 करोड रुपैयाँमा खरिद बिक्री भएको थियो। 6 प्रतिशतले बजार घट्ने बित्तिकै दिनभरकै लागि बजार बन्द गर्ने नियम अनुसार कारोबार रोक्का गरिएको थियो। तेस्रो दिन मंगलबार नेप्से परिसूचक 14.37 अङ्क बढेर 1509.67 बिन्दुमा पुगेको थियो। त्यसैगरी सेन्सिटिभ इन्डेक्स 2.61 अङ्क बढेर 324.04 बिन्दुमा पुगेको थियो। मंगलबार 181 कम्पनीको 33,898 पटकको कारोबारमा 3 अर्ब 85 करोड 16 लाख रुपैयाँ बराबरको 82,11,000 किता सेयर खरिद बिक्री भएको थियो। मंगलबार लघुवित्त कम्पनीहरूको सेयर मूल्य उच्च दरले घटेको थियो। मंगलबार सर्वाधिक सेयर मूल्य घट्ने 10 कम्पनीहरूको सूचीमा 10वटै लघुवित्त कम्पनीहरू परेका थिए। मंगलबार 3 लघुवित्त कम्पनीहरूको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको थियो। त्यसैगरी सामुदायिक लघुवित्तको सेयर मूल्य 9 प्रतिशतभन्दा बढी घटेको थियो। चौथो दिन बुधबार सेयर बजार परिसूचक नेप्से 4.54 प्रतिशतले घटेको थियो। नेप्से 68.47 अङ्कले घटेर परिसूचक 1441.20 अङ्कमा पुगेको थियो। 174 कम्पनीका 67,71,141 किता सेयर 29,231 पटकको कारोबारबाट 2 अर्ब 90 करोड 84 लाख 72,603 रुपैयाँमा खरिद बिक्री भएको थियो। कारोबार अघिल्लो दिन मंगलबारको तुलनामा 94 करोड 32 लाख रुपैयाँले कम हो। बुधबार क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 15.17 अङ्कले घटेर 308.87 अङ्कमा पुगेर बन्द भएको थियो। बुधबार कारोबार भएका सबै समूहको परिसूचक ओह्रालो लागेको थियो। बुधबार सबैभन्दा बढी नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 26 करोड 66 लाख बढीको कारोबार भएको थियो। त्यस्तै अन्तिम दिन बिहिबार नेप्से सूचक 5.50 अङ्क घटेर 1435.70 बिन्दुमा झरेको थियो भने कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा झण्डै 45 करोड रुपैयाँले घटेको थियो। बिहिबार 179वटा कम्पनीको 59,40,000 किता सेयर 2 करोड 45 लाख रुपैयाँमा खरिद बिक्री भएको थियो। बिहिबार नेपाल लाइफ इन्सुरेन्सको सबैभन्दा धेरै 37 करोड 87 लाख 19 हजार रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो भने एनएमबी बैंकको 12 करोड 65 लाख 92 हजार रुपैयाँ बराबरको कारोबार भएको थियो।